र हामीले यो धेरै चाहिँ प्रयास चाहिँ गरिरहेछौँ र हामी धेरै जसो यसमा यो डिसिप्लिनभन्दा बाहिर चाहिँ छौँ। त्यसले गर्दा हामीले त्यति चाहिँ टाइम दिन सकेका छौँ, किन आफ्नो स्टडी एरियाभन्दा बाहिर भएको हुनाले। र यसमा मुख्यतया सम्बन्धित साथीहरू नै लाग्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो र हामीहरूको मान्यता हो। किन भन्दा भोलि एक्चुअल फिल्डमा, एकाडेमिक फिल्डमा जाँदा पनि त्यो स्कलरको चाहिँ ब्याकग्राउन्ड सबै कुरा चाहिँ त्यसले धेरै कुरा चाहिँ असर चाहिँ पार्छ। र हामीको चाहिँ रिसर्च चाहिँ के हुन्छ भन्दा मल्टी डाइमेन्सनल हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र आजभन्दा 20 दिन अगाडि चाहिँ को चाहिँ एउटा सानो घटना चाहिँ यहाँलाई सुनाउँछु र त्यो घटनाले हाम्रो पहिचान कसरी गुमिराखेको छ र हामीले के गरेका छौँ भन्ने कुरो चाहिँ प्रष्ट पार्छ। म चाहिँ यसपालि के अरे कोरोला नागा मुस्ताङतिर जाने क्रममा फर्कँदा म बागलुङ कालिकामा पसेको थिएँ र हामीलाई धेरै वर्ष अगाडिदेखि थियो। र बागलुङ कालिकामा चाहिँ के छ भन्दा त्यसको इतिहास र त्यसकोले पनि मगरको पहिचान बोकिरहेको छ। र मेरो श्रीमतीले देउता देखा भने, हाम्रो ओरिजिनल देउता देखा, यो मूर्ति त पछि आएको हो भनेर चाहिँ भने त त्यहाँको पुजारी देउतै छैन भन्नुभयो, देउतै छैन र हाम्रो जुन वास्तविक चिज हो त्यो उसले देखाउन मानेन। त्यसपछि मेरो श्रीमती त्यो सञ्चालक समितिका मान्छे आएछन्, हामी यो देउताको माइती घरबाट गाउँबाट आएको, तपाईँको पुजारी यस्तो गर्यो चाहिँ यो चाहिँ छँदै छैन भन्छ भनेपछि त्यो सञ्चालक समितिको अध्यक्ष वा के कुन चाहिँ एकजनाले चाहिँ छ तर चाहिँ त्यहाँ भित्रपट्टि ढाकेर राखिएको छ भन्ने छ। अब त्यो थानहरूमा थानलाई मन्दिर बनाइयो र त्यसपछि हाम्रो चाहिँ बाबुबाजेले पठाएको चाहिँ देउता पनि त्यहाँ डिस्क्लोज गरेको छैन र कुरो देखाउने के कुरा पनि चाहिँ बताउन चाहेन। त्यसैले यसले चाहिँ यस्ता कुरा एउटा उदाहरण मात्रै हो यो, र यस्ता कुरा हाम्रो पहिचान मेटाउने कुरा धेरै ठाउँमा भएको छ र यो एउटा चाहिँ उदाहरण हो। र हामी दस्तावेजीकरणमा र हाम्रो रिसर्चमा हामी कति कमजोर छौँ भन्ने कुरा अहिले ज्ञानेन्द्रजीले पनि भन्नुभयो। यो मैले बारम्बार भन्ने गर्छु। 12-13 सालमा हामीले एउटा वार्षिकको मिटिङलाई नै हाम्रो सुरुवातको कुरा हामी मानिराखेका छौँ। र मैले यहीँ एकाडेमीको लाइब्रेरीमा मैले 35 सालतिर चाहिँ रिसर्च गर्दा मैले यहाँ डकुमेन्ट चाहिँ मैले पढेको थिएँ। यो डकुमेन्ट यहाँ छ, अहिले छ कि छैन र हामी हिस्ट्रीका साथीहरूले त्यो खोज्नुपर्ने हो। र मगरको चाहिँ इतिहास, यो सङ्गठनको इतिहास 1995, 96, 97 देखि नै चाहिँ सुरु हुन्छ। र यो फेरि यो चाहिँ इतिहास कहाँबाट भन्दा भारतको दार्जिलिङबाट सुरु भएर नेपाल पसेको हामीले पाउँछौँ। र यो डकुमेन्टेसन यही लाइब्रेरीमा मैले चाहिँ त्यो उनीहरूको विधान, मगर समाज सुधार समितिको विधान पनि मैले चाहिँ यहाँ पढेको छु। सायद हुनसक्छ अब चाहिँ यहाँ यहीँ पढेको, अरू ठाउँमा थिएन, यहाँहरूले खोज्नुहोस्। र त्यसपछि हामीले अलिकति चाहिँ डकुमेन्टेसन गरेर रिसर्च गरेर यथार्थ चिजहरू ल्याउने काम तपाईँ हामीहरूको हो। तर चाहिँ हामी कहाँ धेरै चाहिँ एरियामा रिसर्च गर्नुपर्ने छ। आर्कियोलोजिकल भ्यालुको बारेमा पनि हामीले रिसर्च गर्नु छ। त्यही तपाईँको बागलुङको चाहिँ ढुङ्गालाई चाहिँ हेरेर त्यसको चाहिँ एउटा टेस्ट गरेर कति वर्ष पुरानो रहेछ त भन्ने पनि हामीले टेस्ट गर्न सक्छौँ। त्यसै गरी तनुङको कुलुङ भन्ने ठाउँमा एउटा तिलोचना रानीको दरबार छ, सायद यहाँहरूलाई थाहा छ कि छैन। र त्यसको चाहिँ म 35 सालमा जाँदा त्यहाँ अवशेषहरू थियो, सायद उत्खनन गऱ्यो भने त्यो चाहिँ फेला पार्न सकिन्छ होला। त्यसै यस्ता यस्ता चिजहरू गुमिसकेका छैन, तर चाहिँ गुम्न लागिरहेछ। र त्यसले गर्दा यस्ता कुराहरूलाई विथ इभिडेन्स हामीले चाहिँ यसको खोज र चाहिँ हामीले एकाडेमिक सेक्टरमा चाहिँ अगाडि राख्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो मान्यता। त्यसो नगर्दासम्म हामीले तिमीले झुट्टा कुरा गर्छौँ भन्छ नि, गर्छौ भने हामीलाई त पेल्छ नि। तर चाहिँ हामी विथ इभिडेन्स हामीले गर्नुपर्छ। जस्तो अर्को पनि चाहिँ उदाहरण म हाम्रो पहिचान कसरी मेटाइरहेका छन् भने अर्को ज्वलन्त उदाहरण पनि म दिन्छु। जस्तो पोखराको चाहिँ बाराही मन्दिर छ नि, त्यो बाराही मन्दिरमा मगरहरूले चाहिँ कुलपूजा गर्थे, काटमारे गरिन्थ्यो। र म पोखरा पढाउन आउँदा पनि मेरो ससुराले दुईचोटि त्यहाँ चाहिँ पूजा गर्नुभएको छ। तर अहिले हाम्रो पूजा गर्ने त्यो नाम निशानी चाहिँ देखिन्न। हेर्नुहोस् है, हाम्रो कसरी चाहिँ हामी चाहिँ के अरे हाम्रो पहिचान चाहिँ यो राष्ट्रमा चाहिँ मेटाउँदैछन् भन्ने कुरो। त्यस्तै गरी धेरै यस्ता कुराहरू छन् जुन चाहिँ हामीले विथ इभिडेन्स हामी डिफेन्ड गर्छौँ, गर्न सक्छौँ र यो हाम्रो यसले हाम्रो पहिचान बोकेर बसेको छ भन्ने कुरा हामीले चाहिँ जान्छ। र एकचोटि यहाँहरूलाई त थाहा छैन होला, धेरै अगाडि एउटा थकाली र हाम्रो बिचमा विवाद भएको थियो, मगरहरूको बिचमा। त्यो विवाद के थियो भन्दा यो गीत थकाली हो कि मगरको हो भनेर, जुन धौलागिरी क्षेत्रमा गाइने यानीमाया उनीहरूले थकाली हाम्रो हो भन्थे, तर उनले त्यो डिफेन्ड गर्न सकेन। यानीमाया भन्ने चाहिँ मगरहरूको चाहिँ मौलिक चाहिँ ऊ हो र यानीमायाले मगरहरूको चाहिँ पहिचान बोकिरहेको हो। किनभने गीतको चाहिँ टाइटल नै चाहिँ के बोल्ने के छ भने मगर भाषामा राखिएको छ र त्यो चाहिँ डिफेन्स गर्न सक्ने हामीसँग चाहिँ इभिडेन्स भयो नि। त्यसै उनीहरूले धेरै समयसम्म चाहिँ हाम्रो हो भनेर उहाँहरूले दाबी गर्नुभयो, सायद अहिले त दाबी गर्नुहुन्न होला। त्यसै यस्ता कुरा धेरै छ हामीले खोज्नुपर्ने। र चाहिँ अब राज्यले चाहिँ प्रेसरमा चाहिँ हाम्रो पहिचान कैयौँ चिजहरूलाई चाहिँ हरण गर्न सके तापनि अझै पनि त्यसको इभिडेन्सहरू हामीले पाउँछौँ। त्यसैले हामीले चाहिँ जुन लेख्दा हो, हामी प्राज्ञिक चाहिँ मान्छेहरू हो। तपाईँले त म बारम्बार साथीहरूलाई भनिराखेको छु, हामी प्राज्ञिक हौँ, एउटा लिडरले भने जस्तो हाम्रो हुँदैन र हामीले प्राज्ञिक क्षेत्रमा चाहिँ देश विदेशमा गएर पनि हामीले डिफेन्ड गर्नुपर्छ। हेर्नुहोस् त, एकजना अमेरिकामा पिएचडी गर्ने साथीले, एउटा स्कलरले मलाई फोन गरे, अब चाहिँ मेरो प्रोफेसर यसो भने सर सायद डिग्री एवार्डै गरेको छैन, यो के हो भनेर चाहिँ उहाँले सोध्नुभयो। उहाँलाई थाहा नै हुन्छ। उहाँले चाहिँ भन्नुहुन्थ्यो मेरो प्रोफेसरले तिम्रो देशमा पनि अम्बेडकर रहेछ भनेर भने, अम्बेडकर चाहिँ जन्मे रहेछ भने उनले बुझेन। त्यसै मसँग फोन गरेर 2-3 घन्टा टाइम दिनु सर अनलाइन भनेर मैले उहाँलाई भनेको थिएँ। त्यसैले यी हामी विभिन्न किसिमको चाहिँ उसमा चाहिँ हामी चाहिँ अल्मलिराखेका छौँ। अहिले ज्ञानेन्द्रजीले पनि भन्यो, पोलिटिकली पनि हामी के भन्छ अल्मलिराखेका छौँ। पोलिटिकल पार्टीहरू कसले के भन्ने कसले के भन्ने, तर हामी त्यसमा नलागिकन फ्याक्ट्स के हो, हाम्रो इभिडेन्सले के चाहिँ देखाउँछ भन्ने कुरो चाहिँ हामीले त्यसबाट चाहिँ हामीले जस्टिफाई चाहिँ गर्नुपर्छ र त्यसलाई प्रुभ गर्नुपर्छ। मैले आहुतिजीको एउटा टिभी इन्टरभ्यू हेरेको थिएँ म चाहिँ धेरै अगाडि, र उहाँले को वाक्य एउटा वाक्य मलाई अझैसम्म पनि याद छ। उहाँको टिभी इन्टरभ्यू हेर्दा उहाँले एउटा वाक्य के भन्नुभएको थियो भन्दा, मगरले आफ्नो पहिचान खोज्ने क्रममा आफ्नो पहिचान नै गुमाइराखेको छ, गुमायो भनेर एउटा टिभीमा उहाँको इन्टरभ्यू चाहिँ मैले सुनेको थिएँ र मैले पनि त्यही कुरा चाहिँ भनिराखेकै छु। र त्यस्तै यति भन्दै आजको कार्यक्रमलाई हामीले के बनाएको थियौँ भन्दा, यो मान्छे जम्मा गर्ने भन्दा पनि प्राज्ञिक क्षेत्रसँग जति पेपर छ त्यो हामीले लामो समयक्रम छलफल गरौँ, एक आपसको चाहिँ नलेज सेयरिङ गरौँ चाहिँ भन्ने चाहिँ आज जस्तो पहिला पहिलाको जस्तो हामीले धेरै मान्छे जम्मा नगरौँ भनेर हो। र अर्को कुरा के छ भने हामी पढे लेखेको मान्छेहरू पनि हाम्रो कल्चरलाई अहिलेसम्म हामीले परिवर्तन गर्न सकेका छौँ। हामीले टाइममा चाहिँ हामी भन्छौँ, अहिले पनि हामीले टाइममा सुरु गर्ने भन्यौँ त सुरु गर्न सकेका छौँ। त्यसैले सबभन्दा महत्त्वपूर्ण के छ भन्दा लाइफको डेभलपमेन्ट र लाइफलाई चाहिँ गाइडेन्स चाहिँ त्यसको प्रभाव के छ भने कल्चरले पनि गर्छ। हेर्नुहोस्, त्यसैले हामीहरू चाहिँ जहिले पनि देख्यौँ भने त्यसैले हामीमा जागरुक हुँदैन भने यो सर्वसाधारण मगरको के जागरुक हुन्छ? 10 बजे बोलायो भने मगरको कार्यक्रम यस्तै हो भने 2 बजे आउँछ होइन। त्यसैले यो चाहिँ सभा गर्ने कल्चर पनि मैले धेरै पहिलेदेखि बारम्बार भनिराखेको छु, अरू ठाउँ पनि म भन्छु। त्यसैले हाम्रो यो कार्यक्रम गर्ने कल्चर, यो फ्रेमवर्क पनि अब हामीले चेन्ज गर्नुपर्छ। हाम्रो चाहिँ आउटपुटमा चाहिँ हामीले फोकस गर्नुपर्छ भन्ने चाहिँ हो। तर चाहिँ हामीले बढी से बढी चाहिँ एक आपसमा छलफल गरेर चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। र यति भन्दै चाहिँ यो पहिलो उद्घाटन सत्रलाई चाहिँ म चाहिँ समापन भएको चाहिँ घोषणा यहीँबाट गर्दछु। हस्, धन्यवाद।